लागि चाहिँ यो ड्रेनको वाल ढलानको लागि सेटिङ पुरा भइसकेको छ र भोलि श्रमदाताहरूबाट चाहिँ अब छैटौँ ड्रेन निर्माण हुँदै गरेको पनि जानकारी दिनुभएको छ र भोलि चाहिँ यो बाटोमा चाहिँ क्रसिङ ड्रेन 38 मिटरको काम
यो माथि स्ल्याबमा चाहिँ अलिकति जनगुनासो आएको छ कि हामीलाई छोड्यो भनेर। 38 मिटर सकियो आज यो सेटिङ।
सेटिङ।
त्यहाँसम्म। हजुर, सक्यो।
कति बजेदेखि सुरु गर्नुभएको थियो आज?
बिहान त अब 7 बजे, 7 बजेदेखि सक्यो गर्दै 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 अहिले सक्यो।
7 बजेदेखि सुरु गर्नुभयो
अब 3:30, 4 बजी होला।
है।
4
करिब करिब 93 मिटर काम भयो भने भोलिको काम भनेको त हाम्रो त्यही 37 38 मिटरको हाराहारी हो।
93 मिटर, 38 मिटर है।
हजुर,
भनेपछि यति कुरा छ।
यो समयको कुरा त लाग्छ होला, 3-4 महिना त न्यूनतम पनि लाग्छ, त्यो कामै गर्न लाग्छ र अब ठेक्काको प्रक्रियामै जान्छ, 2-2.5 महिना त अब प्रोसेसमै जान्छ, अब सूचना निकालेर टेन्डर गरेर प्रक्रियामै जान्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि आइसकेको छु र यो अन्तिम सेटिङ भनौँ, यो नौलो बस्ती धरान 16 बहुभाषिक पाठशाला नजिकै रहेको छ र अहिले पनि धमाधम यहाँ सेटिङ गर्दै हुनुहुन्छ टिम। र अब हामी यहाँ नजिकै जाउँ, उहाँहरूको काममा जोडौँ। नमस्कार, किन मोबाइल आउँदा के हुन्छ, डराउनु भएको?
काममा अलिक डिस्टर्ब भयो अरे भन्ने कुरा।
ए है, मोबाइल तेर्सिँदा तपाईँहरूलाई काममा डिस्टर्ब,
अब त सकिसकेको,
हल्का रमाइलो
हल्का रमाइलो है,
मजाक गरेको नि, मजाक गरेको।
सकेपछि
हो नि। सक्नु भएको हो?
सक्यो अब।
कति टाइमदेखि
यसो काहीँ अलिकति केही ठोकठाक गर्नु बाँकी रह्यो मात्रै, नत्र भने सक्यो।
सेटिङ पुरा भयो?
सेटिङ पुरा भयो। भोलिको लागि तयारी।
बिहानैबाट हो आज?
हामी बिहानबाटै हो, बिहानबाट त्यो तल यो घुमाएर सेटिङ यता टाइम त फेरि आज अलिक थोरै थोरै
हजुर, बिहानैबाट थोरै हुनुहुन्थ्यो। हो, सङ्ख्या
यहाँ एउटा अलिक मजाको तक्तीको बिछाइदिनुपर्छ प्रेम सर, नानीहरू त सबै झऱ्यो भने त आँखाहरू त
4-5वटा नै लगाइदिनु पर्छ
राखिदिनुपर्छ क्या। यो अब जोइन भइसकेपछि तपाईँको नि डरै हुन्छ क्या, तर नानीहरू चाहिँ लड्नु भएन क्या, भरे उनीहरू यस्तो उनी भने त भोलि त पत्रकारले त फेरि माथि अन्त काम गर्नु भन्छ, काम भन्दा सावधान ठुलो कुरा हो।
हो, एकदमै हो, सावधानी अपनाउनु पर्छ। अहिले ऊ यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ पर।
यसमा नानीहरू त अब यिनीहरू त फुस्किन्छ अनि जङ्गल सिक्नु
लगाउनु।
र अहिले चाहिँ कति यो कति छ नाप्दाखेरि अबको काम?
यो टोटल काम चाहिँ 38 मिटर रहेछ।
हजुर,
यो सेटिङ सकिँदै रहेछ अहिले।
उताको 158मा चाहिँ
प्रेमले के भन्दै हुनुहुन्छ,
10-15 मिटर मात्रै बाँकी छ। त्यहाँदेखि यता अरू फेरि जोडिएर स्ल्याबको लागि गर्दाखेरि जम्मा 38 मिटर भोलिको काम
कति घन्टामा सकिन्छ प्रेम सर?
भोलिको काम
2 घन्टा,
पनि लाग्दैन
2 घन्टा है।
2 घन्टा पनि लाग्दैन।
2 घन्टा लाग्नु पर्यो, किनभने मजाले यसको फिनिसिङ निकाल्नुपर्छ।
यो चाहिँ
है
ए, यो चाहिँ अलिक
फिनिसिङ चाहिँ मजाले निकाल्नुपर्ने छ।
क्रस भएको कारणले हो।
प्रेम सर?
अनि हजुर
अन्ततगत रात बिरात काम गरेर पनि सकिँदैछ र आज
सकियो। यदि हिजो नगरेको भए आज यो काम हुँदैन थियो।
11 दिनमा यतिको भयो, भोलि 12औँ दिन हो होइन?
होइन, यो शनिबार 8, आइतबार 9, सोमबार 10, आज भने सोमबार, आज 10 दिन हुन्छ,
हजुर, 10 दिन, 11औँ दिनमा सकिँदैछ।
हो,
11औँ दिनमा सकिँदैछ।
वाह
एक दिन त्यहाँ 93 तानियो नि त, त्यसले गर्दाखेरि 2 दिनको काम चाहिँ एक दिन तानियो, नत्र भने 12 दिनमा चाहिँ सकिन्थ्यो।
है। अहिलेसम्मको श्रमदानको, हजुर,
यो जुन अब सेटिङ सहितको, नत्र भने पाँचौँ श्रमदानमा चाहिँ सकिँदैछ।
श्रमदानको कुराकानी गर्दा त पाँचौँ।
पाँचौँ श्रमदान अभियानमा।
श्रमदानको धरानमा भइरहेको श्रमदानमा नयाँ रेकर्ड है प्रेम सर, 93 मिटर
हजुर, नयाँ रेकर्ड 93 चाहिँ अब चाहिँ कटाउन सकिन्छ जस्तो लाग्दैन एक दिनमा म चाहिँ, होइन बा कटाइन्छ कि होइन, तर पनि 93 मिटर भनेको जोक होइन नि। सेटिङ गर्नु यो माल अब मसला खन्याउनु त श्रमदाता ड्याङ ड्याङ आउनुहुन्छ, लगाउँदै गरौँला अरे, तर यसको अड्याउनु पनि पऱ्यो नि त, दह्रो हुनु पनि पऱ्यो।
है।
भरे मसला खन्याउँदा खन्याउँदै बङ्गै लड्दैला के होला। तीमाथि अब यस्तो गर्ने बानी छ कि खुट्टा यस्तो गरेर भनेपछि अब काँटी छैन, यही अब तार र बाँसको भरमा छ, बाँसको टुक्राहरूको भरमा।
हो।
त्यसले गर्दाखेरि तालमेल मिलेन भने त यो त
यहाँ फेरि 40 नम्बरदेखि सुरु हुन्छ होइन
चालु। आज अर्को पनि थपिएको छ फेरि 10 छ अर्को, 10, 12,
आज?
ए यहाँ चाहिँ अलिकति माथि
17, 19
माथि पनि त अलिक यो चाहिँ अलिक रड भएकोले अलिक
अलिक सानो छ यो, 2 इन्च माइनस गरेको हो,
ए ए
है।
2 इन्च 4 इन्च माइनस भयो।
प्रेम सर हाइट चाहिँ के छ?
हाइट यहाँ 28 इन्च आउँछ स्ल्याब सहित। जुन यो धागो छ नि, यो धागोमा चाहिँ यो यता फिट भइसकेको छ।
हजुर हजुर,
यो फिटसँग मिलाउँदै गर्दाखेरि चाहिँ
थोरै अग्लो रहेछ है। भनेपछि भोलि 2 घन्टामा
2 घन्टामा सकिन्छ यति काम। तर श्रमदाताहरू चाहिँ अलि अब भव्य हुनु पऱ्यो। फेरि हुन त श्रमदानमा 10-20 जना हुन्छौँ भन्ने नै हुँदैन,
हो
हो हो
100-200 जना त त्यो एनिहाउ भइहालिन्छ।
है।
2 घन्टा राखेको छौँ हामीले टाइम, 2 घन्टामा चाहिँ सबै हजुर।
हजुर, यो पाइप फेरि उठाउनु भएछ नि माथि,
यसलाई चाहिँ ठिक्क सेन्टरमा पारिदियो। अब यहाँ हाम्रो 8 इन्ची
यो माथि नै हुन्छ अब यो पाइप चाहिँ।
अहिले मुनि हुन्छ। जुन यो धागो छ नि, धागोले टिप्छ अनि तलदेखि यहाँबाट ढलाइ हुन्छ मुनिबाट, अनि बिचमा 8 इन्ची 3 इन्चीको पाइप हो,
हजुर।
हजुर,
5 इन्चीले चाहिँ चेप्छ तल, 2.5 2.5 तल माथि
यस यो मुनि चाहिँ हुँदैन, माथि नै हुँदो रहेछ
बिचमा, स्ल्याबको बिचमा हुन्छ
स्ल्याबको बिचमा। जस मुनि अन्डरग्राउन्ड चाहिँ नहुने रहेछ होइन?
होइन।
हजुर, यो पाइप चाहिँ
यो पाइपलाई
पाइप चाहिँ अन्डरग्राउन्ड भन्नाले मुनि चाहिँ भएन।
ए ए ए
खासमा चाहिँ मुनि ल्याउँदा नै सहज हुन्थ्यो, तर पछि अब बिग्रिगयो भने के गर्ने भन्ने
फेरि भत्काउनु पर्ने है।
मर्मत गर्दा होइन?
त्यसले गर्दाखेरि चाहिँ माथिबाटै लैजाउँ न भन्नुभयो। अनि माथिबाट लाँदाखेरि त फेरि माथि नै आयो भने गाडीले किच्याउने भयो, बाटोमा अल्झिने पनि भयो।
हो हो,
फेरि यस्तोमा चाहिँ बाइकहरू चाहिँ साह्रै मजाले लड्छ,
हो
चिप्लिन्छ है।
कट्नु सक्दैन। अब यहाँ जानु पऱ्यो भने यो यसरी कट्नु आउनु सक्दैन कि, यता यतै कुद्छ।
हो हो। कति मिटर हो भोलि चाहिँ ठ्याक्कै चाहिँ एक्चुअली?
भोलि 38 मिटर
38 मिटर।
38 मिटरको काम
सकियो आज यो सेटिङ।
सेटिङ
यहाँसम्म। हजुर,
कति बजेदेखि सुरु गर्नुभएको थियो आज?
बिहान त अब 7 बजे, 7 बजेदेखि आएर सक्यो, गर्दै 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 अहिले सक्यो।
7 बजीदेखि सुरु गर्नुभयो
अब 3-4 बजी होला, 4 बजी सक्यो।
है।
रात दिन नभनी लागेर अब यो पुरा हुँदैछ भोलि।
हिजो रात त अब हिजो मात्रै परेको हो।
हजुर।
हिजो नि अब भोलि यदि मङ्गलबार हुँदैन थियो भने भोलि मानव सोमबार पर्ने भए हिजो रातै गरिदिँदैन थियो,
ए
हिजो तपाईँले एउटा राम्रो ऊ पनि भन्नुभयो होइन, चुनौतीको कुरा अथवा यो विरोध गर्ने अथवा राति किन गर्यो भनेर नि
किनभने भोलि
अनुगमनको लागि चाहिँ आउनुभयो कि भएन बिहान?
खै अब मैले त भेटाइनँ, अब अरूले साथीभाइहरूले भेट्नुभयो कि अब म नहुँदा आउनुभयो भने छुट्टै कुरा हो।
है। ए
आएर हेर्दा हुन्छ, अब अहिले पनि आएर हेर्दा भयो कसरी गरिरहेको छ, भोलि कस्तो हुँदैछ हेर्नुपर्छ नि त।
हो हो,
है,
आफ्नो ठाउँ सबैले राम्रो बनाउनु पर्छ भन्ने हो। त्यो 2 नम्बरे गरेर अनि मसला बचाएर सिमेन्ट बचाएर भन्दा पनि काम चाहिँ पक्का हुनुपर्छ भन्ने मान्छे हो म चाहिँ।
38 मिटर रेडी
हजुर, 38 मिटर
सेटिङ तयार भइसक्यो।
है।
सेटिङ तयारी। अब त्यहाँ बाटो हिँड्नुको लागि त्यहाँ सहज पनि बनाइदिनेछौँ।
हजुर, यो एउटा बाटो नै हो है।
ओहो,
आज चाहिँ बाटो हो, अब
भोलि के यताबाट सुरु हुन्छ कि माथि कसरी तपाईँहरू त
तलैबाट।
यहाँबाट सुरु
यहाँबाट सुरु हुन्छ है? यहाँ चाहिँ कङ्क्रिट होइन?
तपाईँ त भन्दै हुनुहुन्छ है, उल्टोबाट लानुहुन्छ होइन, गर्ने नै यसरी हो। अब तर आफ्नो आफ्नो काम गर्ने तरिका पनि हुन्छ।
ओहो।
तर खासमा चाहिँ राम्ररी मिलाउने हो र लेभलमा जाने हो भने चाहिँ तलबाटै जानुपर्छ जहीँ काम गर्दाखेरि पनि। किनभने माथिबाट ल्याउँदै गर्दाखेरि जस्तै यहाँ पनि त चुनौती थियो नि त, यहाँ पानी कटाउनु पर्ने थियो। अब माथिबाट गर्दै ल्याउँदै यहाँ मुनि 2 फुट तल आइदिएको भए के गर्नु,
हो हो।
त्यही भएर पनि माथि रोकेको कि त्यो काम। तर हाम्रो त ठिकै आएको थियो होइन, अब हेर्दै हेर्दै नै आएको, तर पनि माथिबाट गऱ्यो भने चाहिँ त्यस्तो काम भन्छ कि। अनि तलबाट लेभल मिलाएर गयो भने माथिको हाइट ल्याउनु सकिन्छ नि त अलिकति त। अब डाउन नै गयो भने गयो, नत्र तल माथि सार्न सकिन्छ कि टप भनेको चाहिँ।
अर्को
लास्ट बटम भनेको, लास्ट भनेको चाहिँ अब उँधो लैजाउँ तल भइगयो, माथि ल्याउँ उता ढलान भइसक्यो, समस्या हुन्छ नि त।
यो पनि यतातिर पनि अलिक त अप्ठ्यारो अप्ठ्यारो स्थिति रहेछ हौ प्रेम सर।
त्यो भएर
यो
यो चाहिँ अब रिपेयर गर्नुपर्छ एकचोटि, यो मजाले अब एकचोटि यो खनेर र यहाँको अब उपभोक्ताहरूले नि के गरिदिनु पऱ्यो भने यति निकालिदिनु पऱ्यो, या त भोलि नै अब श्रमदानबाटै निकालाउने सम्झ्यो भने चाहिँ भोलि बेल्चा दिइहाल्ने हो, किनभने काम सकिहाल्छ
हो हो,
सकिहाल्छ।
होइन।
तर यो यताबाट
यति निकाल्यो भने चाहिँ अब
पानी
हजुर सहज बग्छ
पानी पनि जाने भयो, राम्रो पनि देखियो नि त।
हो हो
जस्तै अब पार्कको गेट अगाडि नै झारहरू पलाइराखेको छ भन्दै गर्दाखेरि त अब नराम्रो पनि हुन्छ होइन। र यसमा चाहिँ अलिकति यो मजाले निकालेर पानीले धोएर प्लास्टर गर्नुपर्छ,
अनि
है भयो।
अनि मात्रै
मात्रै राम्रो हुन्छ, नत्र त यो फोर्सले त हान्छ है।
फोर्सले यता हान्छ। तर फोर्सले यता हान्छ भन्दै गर्दा पनि अब त्यो यसलाई नै मात्रै हान्ने त बनाउँदैनौँ हामीले, यहाँ घुमिहाल्छ, यहाँदेखि यसरी घुमेर आउँछ। तर पनि यहाँ चाहिँ प्लास्टर गर्नै पर्छ।
अब
र दर्शक महानुभाव, अहिले भर्खर यहाँ प्रेम सरसँग कुराकानी गर्दै उहाँको यो अगुवाईमा यो छैटौँ ड्रेन निर्माण हुँदै गरेको पनि जानकारी दिनुभएको छ। र भोलि चाहिँ यो बाटोमा चाहिँ क्रसिङ ड्रेन होइन को यो वाल ढलानको लागि चाहिँ यहाँ सेटिङ तयार भइसकेको छ।
यो माथि सिलारमा चाहिँ अलिकति जनगुनासो आएको छ कि हामीलाई छोड्यो भनेर, अब त्यहाँ चाहिँ के गर्ने भनेर भन्नुभएको छ
यहाँ स्थानीय हुनुहुन्छ होइन, र सबै लागेपछि त असम्भव भन्ने छैन होइन। उहाँहरू एकदमै यो काममा चाहिँ उहाँहरू सहयोगी होइन भूमिका रह्यो। उहाँहरूको साथ सहयोगले गर्दा आज यो काम सम्भव पनि भयो। र यहाँ हेर्नको लागि चाहिँ अहिले पुल पनि तयार गरिदिइसक्नु भएको छ है, किनभने यहाँ केटाकेटीहरू यति धेरै आवत जावत गर्नुहुन्छ होइन। यहाँ कहाँदेखि यो हो
गिटी बोकेर आउँछ, पल्ला बोकेर आउँछ, वर दर गर्छ।
त्यसको लागि यो बाटो ल यहाँबाट हामी पनि जान सक्छौँ होइन।
प्लाईहरू पर पारेर निकालिराख्नु अनि टेक्का दिनुपर्छ। अनि
ल यो ड्रेन निर्माणको काम भोलि सम्पन्न हुँदैछ। हेर्दा हेर्दै होइन, यति चाँडो यति लामो है। अहिले म माथिसम्म पनि जानेछु। अहिले यहाँ सामानहरू थन्काउने काम पनि भइरहेको छ भने अहिले यहाँ जोखिमलाई मध्यनजर राखेर ल अब हामी भने यहाँ थोरै फेरि यहाँ इन्जिनियर सरसँग पनि कुराकानी गर्छौँ है।
सर हुनुहुन्छ। प्रकाश सर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
खटाइ त गजब छ है यो ठाउँ।
खटाइ हाम्रो यो प्रेमजीले भनिसक्नुभयो होला, 11-12 दिन लगभग श्रमदान सुरु भएको भयो।
हजुर हजुर।
त्यसमा हाम्रो प्राविधिक टोलीहरू चाहिँ हामी रेगुलर दिनौँ जसो हामी अपडेटेडै छौँ साइटमा र हाम्रो श्रमबारको बेसमा चाहिँ मेन काम यी दिनहरूमा अब भइरहेकै छ, कन्टिन्यू भइरहेको छ।
कस्तो बन्यो संरचना? अब तपाईँ नै हो मेन यहाँको इन्जिनियर।
संरचना हजुर, संरचना एकदम चाहिँ मजबुत हाम्रो फुल इफोर्टले बनाउने कोसिस गरेका छौँ।
हजुर
र भोलि मङ्गलबार चाहिँ हाम्रो श्रम अभियान मार्फत यो कम्प्लिट गर्ने 100% सक्ने योजना हो।
सकिँदैछ है।
र धेरै काम पनि छैन, मेरो हिसाबले सकिएला 1-2 बजेभित्र सकिन्छ भन्ने अनुमान हो।
कस्तो बन्यो
होइन, एकदमै राम्रो बनेको छ। यो क्रसिङमा त अझ हामीले डन्डी राखेर, किनभने यहाँ गाडीहरू पनि पास हुन्छ भोलि माथिबाट, त्यो हिसाबले चाहिँ हामी डन्डी राखेर ढलाइ गर्ने भनेर यसरी तयारी सम्पूर्ण भइसकेको छ।
क्रसिङमा त है? तपाईँको इन्जिनियरिङको क्षेत्रमा काम गर्दा प्रायः कुरा गर्छौँ है तपाईँहरूमा।
हजुर हजुर, एकदम।
ए यस्तो जनता जाहेको कहिले देख्नु भएको थियो? राति हेर्नु न 10 वर्ष
यसरी धेरै, हजुर, यसरी धेरै आफै चाहिँ नि लागि परेर हामीले पनि अझ भनेको छैनौँ। हिजो बेलुका त उहाँहरू आफै जागेर चाहिँ अभियानमा खटेर चाहिँ आजको लागि भोलिको लागि भनौँ न, हिजो त्यति काम नभएको भए आज यो फर्मा लगाउन सकिँदैन थियो र भोलिको लागि काम हुँदैन थियो।
है।
र भोलिको लागि माहौल मिलाउनलाई नै हिजो लागि परेर हाम्रो यहाँ स्थानीयहरू आफै खटिएर चाहिँ राति अबेरसम्म भए पनि काम सम्पन्न गर्नुभएको छ।
कस्तो लाग्छ यो अभियान देखेर?
यो होइन, एक हिसाबले चाहिँ यो एउटा विकासको नयाँ मोडल भनौँ न, श्रम मार्फत गर्ने लेबर इन्टेन्सिभ कामहरू, श्रमको भ्यालु जहाँ बढी हुन्छ, मैले बारम्बार परियोजनामा भन्दै आएको छु, एकदमै राम्रो लागिरहेको
हजुर। अब सकिँदैछ भोलि
छ। भोलि सकिन्छ, किनभने अस्ति अस्ति अब एकै दिनमा करिब करिब 93 मिटर काम भयो भने भोलिको काम भनेको त हाम्रो त्यही 37-38 मिटरको हाराहारी हो।
11 दिनमा सकिँदैछ। 93 मिटर 38 मिटर है।
हजुर हजुर,
भनेपछि यति कुरा छ
त्यो समयको कुरा त लाग्छ होला, 3-4 महिना त न्यूनतम पनि लाग्छ, त्यो कामै गर्न लाग्छ। र अब ठेक्काको प्रक्रियामै जान्छ, 2-2.5 महिना त अब प्रोसेसमै जान्छ, अब सूचना निकालेर टेन्डर गरेर प्रक्रियामै जान्छ 2-2.5 महिना, र काम गर्न 3-4 महिना भनौँ न, 6-7 महिनादेखि कम्तीमा पनि समय अवधि निर्माणको अवधि राख्नुपर्छ ठेक्का प्रक्रिया मार्फत जाँदा।
लाग्थ्यो है।
र अब यसरी डाइरेक्ट गर्दा चाहिँ हाम्रो सुरु भएको अब 12औं दिन भयो भनौँ न, त्यसमा कन्टिन्यू काम भएको छैन।
हजुर हजुर।
अब श्रम अभियानको त
भोलि पाँचौँ,
हो हो, पाँचौँ।
पाँचौं दिन होला, पाँचौं दिनमा हामी पुरा गर्दैछौँ।
भोलि पाँचौँ। गजबको काम भएको छ।
हजुर हजुर, गुणस्तरमा क्वेसनै छैन यसमा, किनभने ठेक्का प्रक्रिया मार्फत
गुणस्तरीयमा क्वेसन उठाउने ठाउँ छैन। चाहिँ नाफा र बिलोको कुरा हुन्थ्यो होला।
गर्दाखेरि जुन स्ट्यान्डर्ड माल मेटेरियलहरू जुन रेसियोमा हाल्नुपर्ने, जुन चाहिँ हाम्रो सामानको क्वालिटी जुन हुनुपर्ने, एकदम स्ट्यान्डर्ड मेन्टेन गरेर हामीले चाहिँ त्यसरी नै गरेको छौँ र गुणस्तरमा कुनै कम्प्रोमाइज छैन।
हस्, thank you.
हस्, धन्यवाद।
पर्छ भन्ने आशा तर सकिएन।
ल ल ल,
ल, अहिले भर्खरै हामीले यहाँ इन्जिनियर सरसँग कुराकानी गऱ्यौँ। प्रेम सरको काम अझै यहाँ बाँकी छ। यहाँ बेली ब्रिज बनाउने काम पनि भइरहेछ यो भोलिको लागि
भोलिको लागि त यहाँ त बालुवा बोक्ने पो बनाउनु पर्छ होइन?
हो नि। ल, अहिले यहाँ
है बन्दैछ हतारमा गरेर है।
यो भोलिको लागि चाहिँ यो सामान वारपार गर्नुपर्ने भएको कारणले गर्दा सँगै स्थानीयलाई पनि सहजता होस् भनेर अहिले यहाँ काठे फुल तयार गरिदिँदै हुनुहुन्छ। र अहिलेको अवस्था यहाँ देखाउँ कहाँदेखि छ भन्ने कुरा। यो सेटिङ तयार भइसकेको छ। श्रमदाताहरू एकदमै तयार रहनुहोला भोलिको लागि होइन। र साँझमा काम गर्नुभयो, त्यसले गर्दा आज चाहिँ यो सेटिङ गर्नलाई सम्भव भयो भनेर पनि जानकारी दिइसक्नु भएको छ होइन। यति राम्रो भएको छ। र इन्जिनियर सर अनुगमनमै हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ। भोलि चाहिँ यहाँबाट रहेको छ। ल, यहाँ बाटो यो ड्रेनले गर्दा राम्रो लाग्यो।
राम्रो बनायो, राम्रो राम्रो राम्रो
ल, राम्रो बन्यो, राम्रो भन्दै हुनुहुन्छ है। अलिकति चाहिँ
राम्रो बनाइदियो। अरूले त गर्नु सक्दैन थियो।
हो, अहिलेसम्म बनाइदिन्छु भनेर आउनु भएको थिएन है, अहिले त बन्यो तपाईँहरूकोमा।
बन्यो बन्यो, खुसी छौँ, खुसी।
खुसी हुनुहुन्छ? ल, खुसी हुनुहुन्छ उहाँहरू। र बहुभाषिक पाठशाला यहीँबाट देखाएँ। आज वेदरको कुरै नगरौँ, यति खुलेको छ, यति लामो है यो ड्रेन। र मोटेको कुराकानी होइन पनि होला। र यो यहाँसम्म चाहिँ एउटै नै लेभल रहेको छ भने यहाँ तल चाहिँ अलिक सानो बनाइएको छ। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ रडहरू पनि प्रयोग गरिएको छ, त्यही भएर। ल दर्शक महानुभाव, अहिले काम सम्पन्न पनि भइसकेको छ र यो रेडी भइसक्यो।
यो आजको लागि एक किस्त चाहिँ रेडी भयो। अब भोलि पालो आउँछ, फेरि यसलाई रड बङ्ग्याउने, त्यहाँदेखि फेरि यहाँ रड बुन्ने, अन्त चाहिँ मुनिबाट चाहिँ तपाईँको त्यो फर्मा लाउने, बुन्ने, अन्त फेरि अर्को ढलाइ गरेपछि मात्रै यहाँ गाडी आवाजात भन्दा तपाईँको सुकेपछि
अब यो हो, अहिले यो काम सक्ने बित्तिकै पनि आवत जावत गर्न मिलेन।
काम सक्यो भने मिल्दैन नि, तपाईँको मिल्दैन,
यति भए त उफ्री उफ्री कुद्नु सकिहाल्ने।
अब हाम्रो यो समग्रमा ड्रेन तयार हुन्छ, यसलाई छोप्ने काम हुन्छ कि कसो हो?
हुँदैन।
छोप्ने काम हुन्छ यहाँ यो रडदेखि यता चाहिँ अब 2-4 दिन पछाडि भइहाल्छ,
हजुर।
अहिले नै त हुँदैन, मान्छे मिल्दैन भनेर ढलाइ गरेपछि भोलि मिल्दैन।
ए ए हो हो हो
मिल्दैन। यो रड लामो हुन्छ।
तपाईँको एक दुई दिन तपाईँको यो सुक्नु पर्छ होइन, अन्त यसलाई चाहिँ यो मोड्नु पऱ्यो क्या। अब नेपालीमा बुझ्दैन, फेरि यसलाई भाँच्नु पऱ्यो, अनि त्यो यसो बनाउनु, अनि पुल बनाउनु पऱ्यो, नेपालीमा पुल बनाउनु पऱ्यो, अनि मात्रै हिँड्नु मिल्यो।
हो हो
नेपाली चाहिँ हो, शुद्ध बोल्नु पऱ्यो नि त। फेरि अब के गर्नु,
हो हो, सबैले बुझ्ने भाषा बोल्नु पर्यो होइन, फेरि के भनौँ भन्ने हुन्छ होइन
के भनौँ भनौँ नि, अब यो त स्ल्याब ढलाइ, स्ल्याब ढलाइ, के स्ल्याब ढलाइ
है।
त्यस्तो हो, त्यस्तो हो मेरो दिदी।
ल, भोलिको लागि सम्पूर्ण काम सम्पन्न।
भोलि त हामी आउने, भोलि अब 6 बजे आउनु सकेन भने 7 बजे आउने।
अब श्रमदाताहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
खै।
हामीले भन्दा पनि उहाँहरूले आफै बुझ्नु भएको छ, यो त आह्वान गरिराख्ने कुरा नै होइन, आफै आउनुहुन्छ।
है। भोलि चाहिँ यहाँ हजुर
ए भोलिको लागि 7 बजे नै आउनुहोस्, हामी पनि 7 बजे नै आउँछौँ। यो बढीमा काम भनेको 1.5 घन्टा हो, 1.5 घन्टा हामीले अलिकति मिलाएर यता हरेक कुराहरू विचार गरेर गर्छ। 2 घन्टा, 2 घन्टा मात्रै काम गर्ने, अरू बाँकी चाहिँ नाच्ने होला, रमाइलो होला।
रमाइलो।
अब मजाले आउनुहोस्, फुल्ली चाहिँ नि रात मजाले राति सुत्नुहोस्, अनि भोलि चाहिँ मजाले आउनुहोस्, दिल खोलेर आउनुहोस्, मजाले नाच्नुपर्छ छमछम्ती। यो काम भनेको त चिया पिए जस्तो हाम्रो लागि होइन, यो खासै धेर छैन भोलिको लागि त, अलिकति छ, 2 घन्टामा सकिन्छ, चिन्ता लिनु पर्दैन, 2 घन्टामा मजाले।
ल हस्, धन्यवाद।
धन्यवाद।
यहाँ बेली ब्रिज तयार गर्दै हुनुहुन्छ कामको लागि र समग्रमा उहाँहरूलाई काम डिस्टर्ब हुन्छ भनेर नै हामी त्यति धेरै उहाँहरूलाई सोध्ने काम गर्दैनौँ। एकदमै रमाइलो गर्दै काम गर्नुहुन्छ है। सबैको साथ सहयोगले गर्दा आज यो ड्रेनको अवस्था यस्तो छ होइन। विशेष गरी मेयरहरूको साम्पाङलाई नै धन्यवाद ज्ञापन गर्नुपर्छ यहाँ स्थानीयहरूको तर्फबाट, हाम्रो तर्फबाट होइन। यसरी यो आवश्यक थियो र आज बन्यो। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ।
यहाँ गाडी राखेको
हस् त, नमस्कार।
कसरी गर्ने त?